संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिले मिहिन रूपमा दफावार छलफल नगर्दा र परिमार्जन गरिएको प्रतिवेदन सभामा पेश गर्नुअघि सभाका सदस्यहरूले अन्तिममा हेर्ने र छलफल नगर्दा कुलिङ अफ पिरियडमा छेडखानी भएको निष्कर्ष निकालेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा समितिको प्रतिवेदन बुझाउँदै समितिका संयोजक जीवन परियारले समितिको निष्कर्ष जानकारी गराएका हुन्।
कुलिङ अफ पिरियडका सन्दर्भमा म एउटा स्मरण गराउन चाहन्छु सम्माननीय सभा महोदय। सरकारले नेपाल निजामती क्षेत्रका विशिष्ट श्रेणी र प्रथम श्रेणीका उच्च पदस्थ व्यक्तिहरूलाई मात्रै कुलिङ पिरियड लाग्न सक्ने परिकल्पना गरेको देखिन्छ।
मस्यौदा प्रतिवेदनसँग मूल विधेयक एकीकरण गरी मिलाउने प्रणाली नहुँदा यो समस्या आएको समितिले जनाएको छ। विधेयक मस्यौदामा मिलाउने जिम्मेवारी भएको कार्यमा संलग्न पक्षहरूले आफ्नो दायित्व पूरा नगरेकाले कानुनी तादम्यता नमिलेको देखिएको समितिले जनाएको छ। विधेयकको दफा 82 को उपदफा 4 र 5 बीच तादम्यता नभएको विषय गम्भीर त्रुटि भएको देखिएकाले परिभाषित जिम्मेवारीमा रहेकाहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह नगरेको निष्कर्ष समितिको छ।
कानुनी तादम्यता किन मिलेन उपदफा 4 थप्दा भन्ने एउटा विषय छ भने दोस्रो खमा त्यस्तो तादम्यता कायम नहुने गरी प्रतिवेदन तयार हुनुमा को कसको के कस्तो भूमिका रहेको छ।
गडबडीमा संलग्न राजनीतिक व्यक्तिलाई राजनीतिक रूपमा जिम्मेवार बनाउनु पर्ने जोड समितिले दिएको छ। समितिका सचिवको काम कारबाही र अधिकार स्पष्ट पार्न समेत समितिले सरकारलाई आग्रह गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद एवं कुलिङ अफ पिरियड छेडखानीबारे गठित संसदीय छानबिन विशेष समितिकी सदस्य रोशन कार्कीले प्रतिवेदन तयार पार्दा आफूहरूमाथि ब्ल्याकमेलिङ भएको आरोप लगाइन्। आफूहरूले छानबिन समितिको प्रतिवेदनमा चाहेको जस्तो निष्कर्ष निकाल्न नसकेको उनको दावी छ।
पठायो, त्यसको लागि म पार्टीप्रति आभार व्यक्त गर्दछु। तर हामीले चाहेका जस्ता निष्कर्ष निकाल्न सकेनौँ। त्यसको लागि म फेरि आम नेपाली जनताहरूलाई म क्षमा माग्न चाहन्छु, किनभनेदेखि हामीहरूले सकेनौँ। ठुला दलका सत्ताको दम्भ र बहुमतको अगाडि हाम्रो केही लागेन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले हस्ताक्षरकर्ताहरू स्वाभाविक रूपमा जिम्मेवार हुनुपर्ने बताए। सरकारलाई समितिले छानबिन गर्न अझै ठाउँहरू छोडिदिएको भन्दै आफ्ना मान्छे बचाउन अहिले पनि लागेको आरोप उनको छ।
त्यसरी पहिला कुरा त्यसरी चर्चै गर्नु भएन। एउटा सङ्घीय सांसदले अर्को सङ्घीय सांसदसँग संवाद गर्दै गर्दाखेरि तर्कको आधारमा त्यहाँ भएका उपलब्ध भएका तथ्यका आधारमा कुरा गर्ने हो। हामीले जनताको पक्षबाट आवाज बोलेका हौँ, उहाँहरू बचाउनको लागि, उहाँहरू सम्भव भएसम्म आफ्नालाई बचाउनको लागि सधैँ लागि परिराख्नुहुन्छ। यो नाङ्गो नाच हो, यहाँ देखिराख्नु भएको छ सधैँभरि। त्यहाँ पनि त्यो प्रयास नभएको होइन। हेर्नुहोस् त, थपिएको म्याद सकिने दिन जब निष्कर्ष त्यो दिन निकाल्नुपर्ने थियो, एकाएक सरकार पक्षका सांसदहरू गायब हुनुभएको यहाँलाई थाहा छ नि, होइन?
सभापतिको हस्ताक्षरबाट प्रतिवेदन सभामा पेश भएको देखिँदा कानुनत हस्ताक्षरकर्ताको हैसियतले मस्यौदामा देखिएको त्रुटिका सम्बन्धमा सभापतिले उत्तरदायीपूर्ण भूमिका वहन गरेको नदेखिएकाले नैतिक जिम्मेवार भएको छानबिन समितिको प्रतिवेदनमा भनिएको छ। समितिले मंगलबार नै सभामुख देवराज घिमिरेलाई छानबिन समितिको प्रतिवेदन बुझाएको थियो। काङ्ग्रेस सहमहामन्त्री समेत रहेका सांसद परियारको संयोजकत्वमा गठित समितिमा काङ्ग्रेसकै सुशीला थिङ, एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य, माओवादीबाट माधव सापकोटा, रासोपाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की समितिमा सदस्य रहेका थिए।